नमस्कार, यस भिडियोमा हामी टेस्ट अफ अमोनिया, हामीले जुन ग्यास बनाएको थियौँ त्यो ग्यास अमोनिया नै छ भनेर टेस्ट गर्नको लागि केही प्रोसिजर्सहरू छन्, ती प्रोसिजर्सहरूको बारेमा कुरा गर्नेछौँ भने अमोनियाको लार्ज स्केल प्रोडक्सन जुन म्यानुफ्याक्चर अफ अमोनिया छ त्यसका बारेमा पनि कुरा गर्नेछौँ। सो पहिला हामी हेरौँ कि if a moist red litmus paper is inserted in the jar it turns into blue. किन? किनभने जुन हाम्रो अमोनिया ग्यास छ यो स्लाइटली बेसिक इन नेचर हुन्छ। सो अमोनिया हामी अगाडि फिजिकल प्रोपर्टिजहरूमा हेर्नेछौँ, तर पनि ध्यान राखौँ कि ammonia is slightly basic in nature. So यदि हामीले red litmus paper, moist red litmus paper insert गर्यो आफ्नो जारमा जहाँ हामीले ग्यास कलेक्ट गरेको छौँ भने त्यो ब्लू टर्न हुन्छ, किनभने त्यहाँ बेसिक नेचर सो गर्छ अमोनियाले। भने it forms white fume of an ammonium chloride when a glass rod dipped in HCl is taken in this gas. So यदि हामीले कुनै ग्लास रडलाई HCl मा डिप गरेर हामीले जुन जारमा ग्यास कलेक्ट गरेको छौँ त्यसमा अहिले राख्यौँ भने त्यहाँ white fume, white smoke produce हुन्छ, अमोनियम क्लोराइडको स्मोक। सो यसरी हामीले हाइड्रोक्लोरिक एसिडमा एउटा ग्लास रड डिप गरेर फेरि आफ्नो ग्यास जारमा डिप गरियो भने त्यहाँ यदि वाइट स्मोक आयो भने हामी कन्फर्मड हुन्छौँ कि हामीले बनाएको ग्यास अमोनिया छ भनेर। भने लास्ट छ जुन कि हाम्रो आफैले चेक गर्नुपर्ने, ह्युमन बिहेभियरले चेक गर्छौँ हामी कि अमोनिया ग्यासको धेरै पन्जेन्ट इरिटेटिङ स्मेल हुन्छ। हामीले स्मेल गर्यो भने हामी स्मेल गर्नै नसक्ने खालको, नाक हटाउनै पर्ने खालको सिचुएसन आउँछ। सो यस्तो पन्जेन्ट स्मेल भएको यदि हामीले पायौँ भने आफ्नो ग्यासमा भने त्यसबाट पनि हामी कन्फर्मड हुन्छौँ कि हामीले बनाएको ग्यास अमोनिया ग्यास नै छ भनेर। अब हामी कुरा गरौँ म्यानुफ्याक्चर अफ अमोनियाका बारेमा वा अमोनियालाई लार्ज स्केलहरूमा इन्डस्ट्रिजहरूमा कसरी बनाइन्छ त्यसका बारेमा। अब हामी हेरौँ म्यानुफ्याक्चर अफ अमोनियाका बारेमा। सो हामीले इन्डस्ट्रीहरूमा अमोनिया कसरी म्यानुफ्याक्चर गर्छौँ वा इन्डस्ट्रिजहरूमा अमोनिया कसरी प्रड्युस गर्छौँ त्यसबारेमा हेरौँ अब। So in industries ammonia is manufactured in large scale by direct combination of hydrogen and nitrogen under special conditions. Nitrogen त हाम्रो फ्रीमै एटमोस्फियरमा छ, हामीले मात्रै नाइट्रोजनलाई सिन्थेसाइज गरेर बाहिर निकाल्नु पर्यो एटमोस्फियरबाट वा सेपरेट गर्नु पर्यो। अनि त्यसपछि हाइड्रोजनलाई हामी डाइरेक्ट कम्बाइन गर्छौँ नाइट्रोजनसँग। सो हाइड्रोजन र नाइट्रोजनलाई डाइरेक्ट कम्बाइन गरेर स्पेसल कन्डिसनमा हामीले अमोनिया ग्यास बनाउँछौँ। सो यसरी हामीले जो नाइट्रोजन र हाइड्रोजनलाई कम्बाइन गरेर डाइरेक्ट अमोनिया ग्यास बनायौँ। यस्तो प्रोसेसलाई फर्स्ट टाइम फ्रिज हेबरले डिजाइन गर्नुभएको थियो, जसले हामी यसलाई हेबर्स प्रोसेस भन्छौँ। ओके, यहाँ हाम्रो पिक्चर पनि छ फ्रिज हेबरको। सो यस प्रोसेसमा के हुन्छ हामी त्यो पहिला हेरौँ। So N2 nitrogen plus 3H2 hydrogen under special conditions थियो, त्यो हामी कन्डिसन्स इनुमिरेट गरौँ। अब पहिलो कन्डिसन हाई प्रेसर। जुन हाई प्रेसर छ हामी हेर्न सक्छौँ कति हाई प्रेसर, 200 देखि 900 एटमोस्फेरिक प्रेसरसम्मको प्रेसर, यो यानि कि हाम्रो जेनरल एटमोस्फेरिक प्रेसर छ त्यसभन्दा 200 देखि 900 टाइम्स बढी प्रेसर लगायौँ भने तब यो रियाक्सन पोसिबल छ। भने दोस्रो कन्डिसन हाई टेम्परेचर, कति हाई टेम्परेचर भने 500 degree Celsius. So high temperature. Okay, भने क्याटलिस्टहरू पनि प्रेजेन्ट छन् यहाँ, कुन कुन क्याटलिस्ट हामी त्यो पनि इनुमरेट गरौँ। सो पहिलो क्याटलिस्टको रूपमा वा हामीसँग एक्चुली एउटै क्याटलिस्ट छ यहाँ, आइरन वा Fe। अर्को जुन हामीसँग MO छ मोलिबेडनम, यो मोलिब्डेनम वा मोलिबेडनमलाई हामी प्रमोटरको रूपमा राख्छौँ। यो एक्चुली क्याटलिस्टको काम नगरी आइरनको क्याटालाइसिसको जुन रियाक्सन छ वा आइरनको एक्सनलाई बढाउँछ, त्यसैले यसलाई हामी प्रमोटर भन्छौँ। Molybdenum or molybdenum is promoter here. Okay, so यी चारवटा स्पेसल कन्डिसन थिए हामीले अमोनिया ग्यासको प्रोडक्सनमा। अब हामी नेक्स्ट भिडियोमा properties of ammonia, physical properties and chemical प्रोपर्टिजका बारेमा कुरा गर्नेछौँ।